नमस्ते अनि welcome back to my David Sunam blog again. YouTube च्यानलमा डेभिड सुनाम लेख्नुभयो भने मेरो भिडियोहरू आउँछ। सो तपाईँहरू सबैलाई स्वागत छ आज फेरि पनि मेरो च्यानलमा। अनि आजको दिन चाहिँ म यहाँ एयर अन्टारियोबाट फेरि लङ बी वासिङटन जाँदैछु मेरो यात्रा। अनि मेरो यात्रामा म तपाईँहरूसँग महत्त्वपूर्ण गफहरू गर्नेछु है। सो कतिवटा ट्रकिङको बारेमा म तपाईँहरूलाई गफ गर्नेछु, कसरी चाहिँ नि होइन हामीले बोर्डर प्रिपेरेसन गर्ने, बाटोमा के खतरा भयो भने के हुने भनेर भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई आज पक्का पनि कुरा गर्नेछु। सो किप ट्युनिङ है। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला है त। म सिक्दैछु एन्ड अवश्य पनि I'll do better है। हस् हुन्छ, आउनुहोस् हामी केही समय टायरहरू चेक गरौँ, प्रिट्रिप गरौँ, त्यस पछाडि हामीसँग मार्तोल हुन जरुरी छ है, ह्यामर। सो हामीले यो क्यापहरू हेर्ने, एयरलाइनहरू हेर्ने, यो होजहरू है, ग्ल्याडन भन्छ त्यसलाई। टायर ठटाउने यसरी हावा पुरा हुनुपर्छ, फास्टनरहरू हेर्ने, हबहरू हेर्ने कतै लिक छ कि है। मेरो चाहिँ आज ह्याजमेट लोड छ है, यो चाहिँ केमिकल हो, क्लास 8को 29 20 यसरी हेर्ने है। अनि हबहरू हेर्ने, फास्टनरहरू, फेरि अर्को टायर पनि ठटाउने यसरी। इयरहरू मैले अघि चेक गरिसकेको छ है। यसरी भित्र यहाँ हेर्नुपर्ने चाहिँ पुस रडको मेजरमेन्ट अनि ब्रेकहरू कस्तो छ के छ होइन, इयर ब्याकहरू हेर्नुपर्ने हो पछाडि। सो लाइटहरू अभियसली एबिएस लाइट तपाईँको बल्नुपर्छ। अनि यो भयो है, पछाडि सिलहरू, लाइटहरू, नम्बर प्लेटमा लाइट बले छ कि छैन त्यो पनि साह्रै इम्पोर्टेन्ट छ। फेरि यताको पनि चेक गर्ने यसरी, यता पनि ठिक छ भएको छ है, टायर चेन्ज भएको रहेछ। सो अब हामी यहाँबाट ठक्कै लाइटहरू चेक गरिसक्यौँ, टायरहरू होइन। अब यहाँबाट चाहिँ हामी बाटो लाग्छौँ। सो ट्र्याक्टरको पनि त्यही हो, नम्बर प्लेटहरू एकदम चेक गर्न जरुरी छ and that is very important. And आज चाहिँ भने पानी पर्दैछ हजुरहरू है, एकदमै राम्रो, मलाई चाहिँ राम्रै लाग्छ, मलाई त्यस्तो खासै लाग्दैन। अलिकति डेन्जर चाहिँ हुन्छ, गाडी चिप्लिने सम्भावना हुन्छ हजुरहरू है, गाडी चिप्लिन्छ रेनमा पनि पानीमा पनि, बट किराहरू आएर खत्तम हुनुभन्दा त it's best है, मलाई चाहिँ राम्रो लाग्छ। चाहिँ यहाँबाट बाटो लाग्यौँ एयर अन्टारियोबाट लङ बी वासिङटनतिर। मलाई लाग्छ आज हामी पोर्ट ह्युरन हेजमेटसँग चाहिँ हामी पोर्ट ह्युरन क्रस गर्छौँ। हामीलाई डेट्रोइटबाट जानु दिँदैन कहिले पनि, पोर्ट ह्युरनबाट हामी जानुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि I hope जाममा चाहिँ नपरेको होस् भनेर। सो हामी यहाँबाट बाटो लाग्यौँ, पानी झरी हुँदैछ हजुरहरू। सार्निया बोर्डर चाहिँ लास्टै जाम छ है हजुरहरू, लगभग आधी घन्टा भयो म लाइनमा बसेको है। हेर्नुहोस् जाम कति साह्रो छ भन्ने कुरा चाहिँ। अब सबै गाडी यता आउँछ, त्यो सार्नियाको टोल ट्रकलाई चाहिँ $35 लाग्छ USD, ए क्यानेडियन सरी। डनवरी दिदी, डनवरी त्यो त्यस्तो म छैन। ल है, हामी चाहिँ बोर्डर आइपुग्यौँ है। अब ह्याजमेट लोडको चाहिँ फास्ट कार्डमा पास गर्नुपर्ने हुन्छ अनि फास्ट कार्ड रेडी छ। Stop and go. Corrosive liquid, flammable, 2920. पछाडि
Corrosive liquid.
Corrosive liquid, flammable होइन?
हो।
लिक्विड फ्लेमेबल्स भन्दा नि एउटै कुरा।
हो। हामीले चाहिँ बोर्डर क्लियर गरिसक्यौँ अब है। सर्नियाबाट I-69मा पस्छौँ अब मिचिगन। यहाँबाट चाहिँ 94 पनि भेट्छ, 69 हुँदै। So we are on the way to Longview, Washington. पानी परिरहेछ आज, टेम्परेचर 23 डिग्री सेल्सियस छ। कुल डे छ, कुल कुल। हामी चाहिँ साउथ डाकोटा आइपुग्यौँ। साउथ डाकोटाको चाहिँ 13 डिग्री सेल्सियस छ अहिले चाहिँ होइन। र एकदमै दिन चाहिँ राम्रो छ, धुम्म छ होइन। हामी चाहिँ गइरहेको छौँ अहिले बाटोमा। रेस्ट एरिया आइपुगेका छौँ। अब यहाँबाट उता चाहिँ हामी वायोमिङ पस्छौँ है। सो यो चाहिँ welcome centre पनि हो। सो यहाँ चाहिँ आज धेरै चिसो छ है हजुरहरू होइन। यहाँ चाहिँ धेरै चिसो छ। अहिले 10 डिग्री सेल्सियस छ यहाँ चाहिँ। सो हेर्नुहोस् न कति मजाको ठाउँ बनाएको है, सफा छ। यो साउथ डाकोटा हो। अब अन्तिम अन्तिम हुँदैछ साउथ डाकोटाको। यहाँ हेर्नुहोस्, यहाँको हिउँ सोर्नेहरू न्युजहरू मजाले हालेको हुन्छ यहाँको डिओटीले यसरी है। कहाँ कहाँ डेभलप हुँदैछ, के हुँदैछ भन्ने रोडहरूको पनि हेर्नुहोस् है, सिनहरू होइन मजाले बनाएर हालेको छ। साउथ डाकोटामा चाहिँ उयो तिनवटा टाउको यहाँको विशेष व्यक्तित्वहरूको है रोडको सिनहरू मजाले मिलाएर राखेको हुन्छ है। यस्तै छ यहाँ चाहिँ। हामी चाहिँ अब जाँदैछौँ, भोलि बिहान पुग्नुपर्ने छ वासिङटन। सो फाइनली हामी जाँदैछौँ होइन। अहिले साउथ डाकोटाको अन्तिम अन्तिममा छौँ, भोलि पुग्छौँ। र भर्खर हल्का घामहरू लाग्न सुरु हुँदैछ होइन। सो यस्तै छ। मेरो ब्रेक टाइम गाडीहरू पनि चेक गरिसकेँ, टायरहरू सबै ठिक छ है। ब्रेक टाइममा चेक गर्न, सर्कल चेक गर्न एकदम जरुरी छ। ह्याजमेट लोड भएकोले अब ह्याजमेटको पेपरहरू चेक गर्न नि एकदम जरुरी छ, किनभने पोर्ट अफ इन्ट्रीहरूमा त्यो चाहिँ खोज्छ है हजुरहरू। हामी चाहिँ वायोमिङको पोर्ट अफ इन्ट्री आइपुग्यौँ। अब एक्जिट गऱ्यौँ हामीले पोर्ट अफ इन्ट्री जानको लागि। पोर्ट अफ इन्ट्री जान चाहिँ धेरै इम्पोर्टेन्ट छ है, नत्र भने स्केप गरेर गयो, इग्नोर गरेर भने चाहिँ ठक्कै पुलिसले फलो गर्छ या त डिओटीको गाडीले फलो गर्छ अनि राम्रो टिकट दिन्छ है। एकदमै काट्नु हुँदैन। सो जानुपर्छ, उनीहरूले गाडीको वेट हेर्छ होइन, अनि के छ कस्तो छ भनेर सोध्छ, पेपरहरू चेक गर्छ होइन। त्यही हो, कुनै गाह्रो छैन। सो नो वरिस, तर भाग्नु चाहिँ हुँदैन यस्तोमा।
Turn left on I-90 East.
Must have to enter, must must भनेपछि सक्यो है। सो हामी अब पोर्ट अफ इन्ट्री चाहिँ यस्तै छ यहाँको चाहिँ। अब यहाँ जाने हो,
Keep left to Industrial Avenue, then take the second left.
यो गाडी निस्किँदैछ है पोर्ट अफ Entry गएर हामी जाने हो। अब यो चाहिँ I-90मा पर्छ, Wyoming भेट्छ अलिकति I-90 चाहिँ।
Turn left on Industrial Avenue, then take the first left.
यहाँ पनि वायोमिङ भन्ने स्टेट चाहिँ अलिकति भेट्छ। सो त्यो कारणले गर्दाखेरि हामी एकदमै अनिवार्य छ। अब उयो बोर्ड फलो गर्दै गर्दा चाहिँ पार्कमा जा भनेर भनेको छ है, पार्कमा जाने हो। यो गाडी चाहिँ फेरि स्केलमै गयो किन हो थाहा छैन होइन, खाली भएर ओभरवेट भएर हो कि न के हो कि होइन, त्यो चाहिँ थाहा भएन। अब यसले चाहिँ हेभी लोड बोकेर आएको रहेछ, त्यही भएर स्केलमा हालेको छ। म पनि अब यहाँ गएर पोर्ट अफ इन्ट्री आइपुगे।
Turn left on South 29th Street, then take the first left.
अब यहाँ पार्क गरेर Safety भेस्टहरू जुत्ताहरू लगाएर जाने हो। अनि गाडी लुइँ लुइँ हल्लिरहेछ किनभने लिक्विड लोड यहाँ रोक्दाखेरि चाहिँ गाडी नै मेरो चाहिँ लुइँ लुइँ हल्लिरहेछ, कारण चाहिँ लिक्विड लोड छ नि त। अब यो सेफ्टी भेस्ट चाहिँ लाउने, अब गाडीभित्र त पर्दैन पनि है, कतिले लाउनुहुन्छ। अनि जुत्ता लाउनु पर्ने हुन्छ किनभने अब गाडीभित्र त खोलेर कुदाउँदा नि हुन्छ है, तर यसरी अफिस हुँदै जाँदाखेरि चाहिँ अनिवार्य छ। मेरो चाहिँ खुट्टा अलिक पोल्छ, त्यही भएर म जुत्ता लगाउनु अलिक कोही कोही बेला लामो समय सक्दिनँ र यसो गर्छु। सो अब यहाँनिर जुत्ता लगाइसकिहालौँ, पेपर लिएर जाने हो। यहाँ चाहिने भने चाहिँ गाडीको डकुमेन्ट, पर्मिटहरू चेक गर्छ, प्लस लोडको पेपर बोकेर जाने हो हजुर। अनि यहाँ अन ड्युटी हाल्ने लगबुकमा, किनभने यस्तोमा अन ड्युटी हाल्नुपर्छ। यहाँ हाल्ने अनि जाने। बाहिर चाहिँ निकै चिसो चिसै छ, अहिले घाम लागेछ र अलिक तातो भएछ। यहाँ चाहिँ एभ्री ट्रकहरू पस्नै पर्छ है। सो एभ्री ट्रकको लागि हो, ओपन छ भने चाहिँ अनिवार्य पस्नै पर्छ। यहाँ ऊ सानो अफिस छ, हामी त्यहीँ जाँदैछौँ। सो सकि पनि हाल्यो हो, ठ्याकठुक पेपर देखायो के छ भन्यो, मैले हेजमेट छ भने प्ल्याकार्ड नम्बर भन्यो, अनि आफूले कुन क्लासको बोकेको छ अनि प्ल्याकार्ड नम्बर भन्ने हो, अनि पर्मिटहरू चेक गर्छ, त्यति भए भइहाल्छ। कुनै कुनै हाई लोड भएको गाडीहरू चाहिँ यस्तो ठुल्ठुलो लोड भएको गाडीको चाहिँ यसको स्पेसल पर्मिटहरू हुन्छ। सो यो आयोवाको गाडी रहेछ होइन, यो हेभी लोडको पर्मिट हुन्छ, यिनीहरूको चाहिँ स्पेसल पर्मिट लिनुपर्छ नि त ओभर साइज लोडहरूको चाहिँ। सो यस्तोलाई चाहिँ झन् स्ट्रिक्टली हेर्छ। हामी जाँदैछौँ, मेरो गाडी यहाँ छ। सो फेरि फाइनली अन the way देखाएर पनि आइयो, अब बाटो लाग्ने यसरी जाने। अब यस्तोमा फाइन पर्यो भने तपाईँले प्रपरली प्ल्याकार्डहरू लगाउनु भएको छैन हेजमेटमा भने, अनि तपाईँले के बोकेको छ त्यो भन्नु सक्नु भएन भने होइन, अहिले त विशेष इङ्ग्लिस चेकले बर्बाद बनाइरहेछ। त्यो कारणले गर्दा तपाईँले एकदम प्रपरली इङ्ग्लिस बोल्नुपर्ने हुन्छ, के छ कस्तो छ भन्ने कुराहरू पर्फेक्टली भन्नुपर्ने हुन्छ। प्ल्याकार्ड नम्बरहरू कुन क्लास हो त्यो पनि भन्नुपर्ने हुन्छ।
Turn left on I-90.
त्यो भन्नु सक्नुभयो अनि तपाईँको डकुमेन्टहरू अपडेट छ भने चाहिँ गुड टु गो, नत्र भने फेरि झ्याउ लगाउँछ। अब पेपर वर्क चेक, त्यहाँबाट गाडी चेक, इन्सपेक्सन है, विभिन्न कुराहरू उनीहरूले भन्न थाल्छ। सो त्यो एकदमै टेन्सन कुरा हो नि त। अनि जति सक्दो उनीहरूले टिकट नदिने खोज्छ, तर फेरि दिने बाध्यतै हुन्छ, आफै डर भएर नहिँड्ने। ल हामी चाहिँ फेरि हाइवेमा निस्क्यौँ, अब फेरि जाँदैछौँ हामी हाम्रो बाटो डेलिभरीतिर। हामी चाहिँ लङभ्यू वासिङटन आइपुग्यौँ है हजुरहरू। ट्राफिक एकदम बिजी छ वासिङटनको आज। सो अब हामी चाहिँ 1.5 माइल्समा हामी डेलिभरी गर्ने जग्गा पुग्छौँ। यी काठको थाकहरू देख्न थालिहाल्नुभयो होला तपाईँहरूले होइन।
सो यस्तै छ हजुरहरू, यहाँ यी ठुलो इन्डस्ट्री छ यहाँ चाहिँ पेपर बनाउने। अनि यहीँ चाहिँ हामीले अब सामान लिएर आएको पेपर बनाउने ठाउँमै। हेर्नुहोस् त यहाँ यो काठको धुलो लिएर आउने गाडी, त्यसो यतो ट्रेलर।
Turn left on Fiber Way.
हामी चाहिँ आइपुग्नु लाग्यौँ कम्पनी। यो चाहिँ फाइबर वे हो। ल कम्पनी हेर्नुहोस् है कति ठुलो छ यहाँ। यही गइरहेको छ नि ऊ यत्रो मुस्लो, त्यही हो हामीले सामान लगेको चाहिँ। सामान लगेको चाहिँ त्यही हो है, त्यो धुवाको मुस्लो भएको ठाउँमा। अब पोर्ट अफ इन्ट्री आयो, गेट। कम्पनीको इन्स्ट्रक्सनहरू चाहिँ एकदम फलो गर्नुपर्छ कम्पनीमा आउँदाखेरि चाहिँ है। अनि ठ्याक्कै म चाहिँ यो कम्पनीमा आइपुगेँ। अब यहाँ गार्ड बस्ने ठाउँमा। यस्तो ठुलो ठुलो कम्पनीमा चाहिँ एकदम इन्स्ट्रक्सनहरू दिएको हुन्छ, रोडको म्यापहरू होइन, एकदम त्यस्तो फलो गरेर जानुपर्छ। किनभने कुन डक कहाँ हुन्छ है, गाडी खाली गर्ने पत्तै हुँदैन, कहाँ पिकअप गर्ने कहाँ अनलोड गर्ने भन्ने। हेर्नुहोस् त यी कागजहरू, हामीले फालेको कागजहरू यसरी आउँछ। यी यहाँ ट्रेन पनि कुद्छ, ट्रक पनि कुद्छ ठुल्ठुलो है। सो यस्तो हुन्छ यहाँनिर। ठुलो कम्पनी हो नि त, त्यो भएर लास्टै फलो गर्नुपर्छ रुल्सहरू चाहिँ। ल हजुरहरू, हामी चाहिँ अब अनलोड गर्ने ठाउँमा आइपुग्यौँ होइन। हाम्रो ठाउँ चाहिँ उहाँ हो, ठ्याक्क आइपुग्यौँ हामी। सो हामी चाहिँ फाइनल्ली मेरो गाडी चाहिँ डकमा छ, हेर्नुहोस् है, अपलोड हुँदैछ। So thank you so much है, मेरो यात्रामा तपाईँ सँगै होइदिनु भयो, हेरिदिनु भयो। प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। यस्तै ब्लगहरू म तपाईँहरूको बिचमा ल्याउने छु, प्लिज सब्सक्राइब है। Thank you सबैलाई, have a good night, good day, bye bye, see you in the next blog.